बोकेर आएँ।
दाजुले हातै मिलाउनुहुन्छ।
ल धन्यवाद है।
अनि लो अब यसपटक टाढाका मान्छे जितेर आउँछन् कि आउँदैनन्, यहीँका मान्छे आउँछन्, यहीँका मान्छेले बनाउँछन्, आउँछन्।
नजिकैले चाहिँ बनाउनु पर्यो यो, अरूभन्दा नि नजिकले बनाउनु पर्यो। हाम्रो सुलोचना बहिनीको चाहिँ भनेकै पार्टी हो, यता ठेट माओवादी हो नि उता फेरि।
हो, एउटै पार्टी। मलाई सम्झिनु नि,
हो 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 हो
मलाई सम्झिनु भने म छु नि त प्रतिनिधि, म जहाँ भए प्रतिनिधि म छु नि।
अनि सुलोचना भनेको उसको माइती पुगेको छु म, होइन होइन, ठिक छ, धन्यवाद हजुर।
हो हो चुनाव चिन्ह तारा हो अहिले।
बुझेँ बुझेँ, ल भाइ, ल धन्यवाद भाइ हामीलाई।
हस् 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 हस्, लु लु, हस् हस्,
हजुर
दिएको दिएको।
अच्छा अच्छा, हाम्रो नि यो अरू के गर्नुपर्छ भने बाटो घाटो शिक्षा
हो
भन्नु भन्नु
नहुने ठाउँमा हस्पिटल बनाउने, शिक्षा बनाउने, यो गाउँलाई गाउँको मान्छेले बनाउने, खानेपानी भने दिनु पर्यो, सुधार गर्नु पर्यो।
हो हो
दिन दिइरहेका छन् तर सुधार हुनु पर्यो, त्यति नै हो भाइ।
हो, एकदम एकदम। लु
धन्यवाद भाइ, तपाईँको जय जय होस्।
हस् हस्।
होइन होइन, आशीर्वाद आशीर्वाद भाइ।
मेरो गौरा त
गौरा त कहाँनिर भन्नु न?
त्यो किस्ने खोला ठ्याक्कै पारिपट्टि पारिपट्टि।
ए पारिपट्टि, ल बाँसबारी किन नथाहा?
हजुर हजुर, हो बाँसबारी, हो हो हो। ल हस् हस्।
ल भाइ, ल भाइ। हजुर राजवंशी?
होइन होइन होइन, तामाङ, रन्जित तामाङ।
तामाङ तामाङ तामाङ, अनि राजवंशीसँग मिल्दो छ।
हजुर हजुर,
ल ल ल, पहाड कहाँ हजुरको?
तराईका मान्छे यस्तै हो हामी। ल हस् ल। सङ्खुवा सभा।
सँग छ मेरो भजुर हो हजुर।
हजुर। ए भोजपुर कहाँ तपाईँको?
भजुर दिल्पा छिनामुखु भन्छ।
ए हजुर हजुर हजुर, मामली दिङ्ला हजुर।
ए दिङ्लाली, अनि भजुर जिल्लाकै दिङ्ला हो नि त।
ओ हो हो, त्यही भएर भनेको। हो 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 हो, ल हस् हस्, लु हस् हस् हस्।
जय जय होस् हजुरले जितेर पर्सि फेरि जितेपछि यहाँ घरमा आउनु पर्यो।
आउने हो आउने हो आउने हो, आउने आउने, होइन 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 होइन, आउने आउने हजुर, आउने आउने
उता उतै बिर्सिएर जाने होइन बा।
दाजु,
आउने।
होइन,
म जित्यो भने तपाईँले बोकेर लाने मान्छे म लान्छु नि फेरि।
सुलोचना बहिनी म चिन्छु, आजको होइन नि त बहिनी भनेको त हाम्रो त भनेको एकदम
लु हस् हस् हस्
आउनुपर्छ हजुर।
हस्, डन। ल
स्कुल लाइफबाट राजनीति गर्नुभएको तिम्रो जस्तै।
ल ल जाउँ पनि। अनि यो चाहिँ अब जस्तो अब हाम्रो त बिजुली विद्युतमा हामी आत्मनिर्भर, हामी नेपालको
एउटा कुरो छ नि रन्जित सर, जस्तो विदेशबाट आयात भएको जति पनि गाडीहरू छन् त्यो नेपालमा 210% चाहिँ ट्याक्स तिरेर मात्र जनताको हातमा पर्न गएको छ। के छ यस विषयमा तपाईँको र तपाईँको पार्टीको धारणाहरू के छ?
अब जस्तो राज्य सञ्चालन हुनको लागि हामीले चाहिँ जस्तो यो विभिन्न बाहिरबाट आउने खास गरी विलासिताका सामग्रीहरूमा राज्यले अत्यधिक धेरै कर गरेको छ, एउटा राज्य चलाउनको लागि भनेर त्यसलाई भनिएको छ। तर आजको आधुनिकीकरणमा हामीले पनि हाम्रो चाहिँ विद्युत मार्फत हामीसँग जति पनि विद्युत उत्पादन छ त्यसलाई आधार बनाएर यस प्रकारको इलेक्ट्रिक साइकलहरू, गाडीहरू निर्माण गर्न प्रोत्साहित गर्ने हो, राज्यले लगानी गर्ने हो प्राइभेट क्षेत्रलाई अथवा चाहिँ विभिन्न हामीसँग उत्पादित भएको जनशक्तिलाई लगाउने हो भने त्यो सम्भावना छ। तर अहिले अब हाम्रो कस्तो भएको छ भने विलासिताको लागि बाहिरबाट सामानहरू ल्याउने अनि राज्यले त्यसलाई असाध्यै धेरै ट्याक्स, नत्र राज्य कसरी चल्ने? किन राज्य चल्नको लागि त जस्तो व्यापार घाटा छ, हाम्रो चाहिँ निर्यात कमजोर छ, सबै कुराहरू आयात हुन्छ। अनि त्यो आयातमा पनि विलासिताको सामानहरूमा बढीभन्दा बढी लिएर भन्ने राज्यको ढुकुटी अथवा राज्यको चाहिँ स्रोत बलियो बनाउनलाई त्यो गरिएको छ। तर हामीले चाहिँ के गर्नु पर्यो भने विद्युतीकरणमा र विद्युतीय सामग्रीहरू यहीँ उत्पादन गर्न प्रोत्साहन गर्नु पर्यो र विद्युतीय गाडी, विद्युतीय साइकल, विद्युतीय मोटरसाइकल लगायतका यो चाहिँ अटो रिक्सा लगायतका कुराहरूलाई बढी प्रोत्साहित गरियो भने हामीले चाहिँ बाहिरबाट विलासिताको सामग्री त्यत्रो 200-300% तिरेर ल्याइराख्नुपर्ने झन्झट हुँदैन। त्यसको लागि चाहिँ हामीले यस प्रकारको इलेक्ट्रिक सामग्रीहरूलाई बढी प्रोत्साहन गर्नुपर्ने आवश्यकता जरुरी छ। धन्यवाद।
त्यही माथिल्लो घरको छोरी।
ए लु, चुनाव चिन्ह तारा, कति नम्बर? 9। लु उतै अब
ए छ, दिनु पर्दैन।
मेरो चुनाव चिन्ह थाहा पाउनु भएको छ? के हो भन्नु त? के हो भन्नु त? चुनाव चिन्ह थाहा पाउनु भएको छ? तारा हो है। ल हस्।
हाम्रो 7 नम्बरको पुरानो गाडी।
ए ल, ए ल, चुनाव चिन्ह थाहा पाउनुभयो? के रहेछ?
अरू साथीहरूमा चाहिँ ऊ ल तैँले नानी त बनाइन किन बाउ आमाको
तारा। तारा। ल ल है, चुनाव चिन्ह तारा है।
नहुँदा
ए आमा र बाउको नम्बर अब आउँछ अब।
अब
ल हस्, लु ए
संसारको पनि।
आउँदै आउँदै जस्तो रन्जित सर, अघि तपाईँले ऊर्जाको विषयमा कुराकानी गर्नुभयो होइन, इलेक्ट्रिक कुराहरू गर्नुभयो, तर नेपालमा ऊर्जा उत्पादन हुन सकिरहेको छैन। क्षमता चाहिँ धेरै नै छ तर जति हुनुपर्ने त्यति भइरहेको छैन। यस विषयमा तपाईँहरूको धारणा के छ?
यस्तो छ, जस्तो अब अहिले हामी देशमा आत्मनिर्भर के केमा छौँ भनौँ भने एउटा विद्युतमा छौँ हामी, सिमेन्टमा छौँ हामी, होइन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अबको 2 वर्षभित्रमा हामीलाई चाहिने जति पनि विद्युत उत्पादन हुँदैछ र हाम्रो कतिपय अब बङ्गलादेश, इन्डिया लगायतकाहरूमा त चाहिँ बिक्री पनि भइरहेको छ, बेची पनि हामीले राखेका छौँ। त्यसो हुँदाखेरि अब हामीसँग जति पनि इलेक्ट्रिसिटी हुने भएको हुनाले 2 वर्षभित्र ठुल्ठुला आयोजना परियोजनाहरू पुरा हुने भएको हुनाले हामीले चाहिँ अब विद्युत मार्फत जस्तो खाना पकाउनेदेखि लिएर चाहिँ यी भेहिकलहरूदेखि लिएर अब सबै कुराहरूमा हामीले इलेक्ट्रिसिटीमा हामी जान सक्छौँ। त्यसो हुँदाखेरि हामीलाई कम होइन कि हामीलाई जति खपत गर्न पनि हामी जति खपत गर्छौँ हामीलाई त्यति पर्याप्त छ। त्यसले गर्दाखेरि हामीलाई अब विद्युतलाई हाम्रो आफ्नो आम्दानीको मात्रै होइन कि हाम्रो जीवनशैली पनि अब योसँग जोडेर लानुपर्छ। त्यसो गर्न सक्यौँ भने जस्तो बाहिरबाट आउने इन्धन, बाहिरबाट आउने चाहिँ इन्धनका भेहिकलहरूको प्रतिस्थापनको पनि सम्भावना छ। मलाई मेरो यो बुझाइ छ।
ठिक छ, अर्को
हस्,
अब जस्तै यहाँ 1 केजी 2 केजी अब त्यो खोस्टा आयो भने त बढी दाम पऱ्यो नि त।
लु
हाम्रो उम्मेदवार उहाँ नै है।
उहाँ हो।
पहेँलो बेसार पिन्दै पिन्दै रातो तारामा तपाईँले झ्याप्प भोट दिनु पर्यो।
किन्दै। हस्।
अनि त्यस पछाडि अब पहिला धेरैचोटि धेरैलाई हेरियो, अब अरू पनि धेरै साथीहरू हुनुहुन्छ मैदानमा, तर म यही क्षेत्रको, यहीँ जन्मेको हुर्केको। अझै मैले के भनेको छु भने म चाहिँ यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी उम्मेदवार हुँ, होइन।
हजुर,
अब अरू गए जितेर गयो भने आउँछन् आउँदैनन्, एउटा मात्रै ग्यारेन्टी त्यो मेरो छ भन्ने छ मेरो। अब हजुरलाई मैले यति भने।
धन्यवाद। पछि के अरे जित्नुभयो भने अब अलिक बुढापाकालाई माया मारेर युवापट्टि नै लाग्नुपर्छ जस्तो छ।
एकदमै एकदमै लाग्नुपर्छ,
युवा पनि उहाँ स्थानीय सोलमारी वार्ड नम्बर 1 बाँसबारी हो उहाँको घर।
युवामा पनि लाग्नुपर्छ र स्थानीयमा लाग्नुपर्छ।
हजुर
यही बाँसबारी है उहाँको घर।
हजुर,
टाढाको देउता भन्दा नजिकै भूत काम लाग्छ।
लाग्छ।
त्यसमा तपाईँले जानिहाल्नुहुन्छ होइन?
हजुर,
अब यो तपाईँले एक वर्षको लागि अब बेसार किन्नु परेन,
हामी अब
परेन।
परेन होइन?
हजुर,
ए, यो आफ्नै बारीमा उत्पादन गर्नुभयो?
आफ्नै बारीमा आफैले रोपेको।
ए, यस वर्ष मात्रै कि सधैँ?
सधैँ सधैँ थोरै रोप्यो, आफूलाई खाना पुगिहाल्छ अलिकति।
सधैँ है, पुगिहाल्छ। अर्ग्यानिक पनि भयो, बजारको त के हो के हो।
हजुर हजुर, बजारको ल्यायो भने खासै अब सब्जीमा त्यति लाग्दैन पनि, अनि पिठो मिसाएको पनि हुन्छ।
हो एकदमै लाग्दैन, त्यो पिठो मिसाएको हुँदो रहेछ।
अनि अब थोरै रोप्यो।
मेहनती मान्छेले आफ्नो बारीमा उत्पादन गर्ने हो र मिठो र अर्ग्यानिक खाने हो।
हजुर हजुर, हो त,
अल्छेले अब बाहिरबाट ल्याउने हो, खाने हो
एउटा ब्रोसर पाउनुभयो हाम्रो?
बाहिर ल्याउने हो।
दिइसकेँ मैले।
हजुर,
है।
भोट केमा हाल्नुहुन्छ आन्टी?
हस्,
तारा भन्नु पऱ्यो नि।
त्यस्तो चाहिँ होइन होला नि त।
मलाई केही भन्नु छ भने पनि भन्नु होला।
होइन, हामी त्यस्तो छैन केही।
त्यति चाहिँ अनुनय विनय गरेपछि चाहिँ
घरमा आँगनमा भनेको छु।
हस्।
हस् हस्
अब केही न केही सोच्नुहुन्छ होला।
रन्जित सर, अब तपाईँले देखिहाल्नुभयो बेसारको कुरा आयो, लोकल अब यो नेपालमा उत्पादन हुने बेसारलाई चाहिँ कसरी बजारीकरण गर्न सकिन्छ, तपाईँहरूको के छ योजना?
हजुर। हाम्रो त कृषि त हामीसँग यति धेरै सम्भावना छ कि त्यसमा पनि यो अर्ग्यानिक उत्पादन, त्यसमा पनि यो चाहिँ क्वालिटीको हिसाबले हेर्दाखेरि हाम्रो हावापानीमा, हाम्रो माटोमा जे फल्छ त्यसको क्वालिटी अरू विकासे अथवा अरू विभिन्न खालको मलहरू प्रयोग गरेर गरिएको भन्दा यो यसको छुट्टै हुन्छ। तपाईँले थाहा पाइहाल्नुभयो बजारको जस्तो यो हुँदैन भनेर। असाध्यै धेरै सम्भावना छ कृषिमा। जस्तो अहिले पनि हाम्रो देशमा बेसारदेखि लिएर भान्सामा चाहिने अनेकौँ चिजहरू बाहिरबाट आउँछ। 92% भन्दा बढी सामग्रीहरू हामी विदेशबाट आयात गर्छौँ भनिसके पछाडि अर्ग्यानिक चिजहरूको र कृषि सामग्रीहरू भान्सामा प्रयोग हुने सामानहरूको त कति धेरै महत्त्व छ नि। जुन कुरा हामी त्यसलाई पैसामा कन्भर्ट गर्न सक्छौँ, त्यसलाई व्यावसायिक गर्न सक्छौँ र त्यो व्यावसायिक गरेर कतिवटा चाहिँ व्यवसाय सञ्चालन गर्ने, रोजगारको चाहिँ अवसर चाहिँ सिर्जना गर्ने, त्यो गर्न सक्छौँ हामी। त्यसैले हरेक कुरामा सम्भावना छ। म चाहिँ हरेक कुरामा सम्भावना देखिरहेको छु। जस्तो तपाईँले अघि बेसार देख्नुभयो, यहाँ तपाईँले हेर्नु, इसी आलु हेर्नुहोस्, जनताले आफूलाई एक वर्ष खाने आलु आफ्नै बारीमा उत्पादन। रन्जित तामाङ, लजाउनु परेन तपाईँ।
सोध्नु न, सोध्नु केही कुरा छ भने।
अनि तपाईँको मलाई केही कुरा छ भने भनिदिनु पर्यो। चुनाव चिन्ह ताराको उम्मेदवार हुँ म, यही क्षेत्रको स्थानीय उम्मेदवार हुँ म। खै नानीहरू, खोइ जेनजी नानीहरू, नमस्ते। तिमी कतिमा? 11मा। अनि भोट लिस्टमा नाम छ कि छैन?
नागरिकतै छैन। अनि मम्मीले केमा भोट हाल्ने भन्नुहुन्छ? भन भन। मम्मीले केमा भोट हाल्छु होला यसपालि भन्नुहुन्छ? केही भन्नुहुन्न? सोचिराख्नु भएको छ? सोचिराख्नु भएको छ मम्मीले केमा हालौँ होला भनेर? हो, ल यसपालि तपाईँको घरमै आएर ढोकामै आएर भोट मागेको छु, चुनाव चिन्ह तारामा दिनु होला है। जेनजीले पनि यहीँको दाई हुनुहुँदो रहेछ, युवा दाई हुनुहुँदो रहेछ, तारामा दिनु भन्नु ल। ओके छ? ओके छ? ल दिदी,
खोइ त जेनजी त बोलेन त।
दिन पाउँदैन, दिन नपाए पनि मम्मीलाई।
होइन, टिकटकमा फेसबुकमा दाइलाई फलो गर्नु पर्यो, रन्जित तामाङ। अब अरूलाई भन्नु पर्यो।
हजुर
हाम्रो राजस्वको विषयमा देशको जुन अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि त राजस्व इम्पोर्टेन्ट कुरा हो।
हजुर।
त्यो बढाउनुको लागि कुन कुन सेक्टरमा बढी राज्यले खर्च गर्नुपर्छ जस्तो लाग्छ?
मूल कुरा भनेको चाहिँ जस्तो हाम्रो कृषिमा नम्बर एकमा, किनभने कृषिमा नै हाम्रो समग्र जिडिपीको सबभन्दा ठुलो योगदान कृषिले गरिराखेको छ। त्यस पछाडि पर्यटन, त्यस पछाडि चाहिँ अब जस्तो हाम्रो चाहिँ अब जडीबुटी छ, त्यस पछाडि हाम्रो चाहिँ जस्तो विद्युत छ, अनि त्यस पछाडि हाम्रो चाहिँ अरू विभिन्न हाम्रा मौलिक उत्पादनहरूका कुराहरू छन्। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले यी कुराहरूलाई सबभन्दा पहिला व्यवस्थापन गर्नु पर्यो। सबभन्दा पहिलो कुरा आत्मनिर्भर बनाउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो जस्तो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो आत्मनिर्भरताको निम्ति उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्नु पर्यो। अनि राज्यले चाहिँ ठुल्ठुला उद्योग धन्दा कल कारखाना चलाउनको लागि चाहिँ जस्तो हामीले हिजो तीन खम्बे अर्थनीति भन्यौँ, पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा, त्यो अनुरूप हामीले ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू पनि हामीले चलाउनु पर्यो। र हाम्रो जसरी ठुलो अहिले चाहिँ ब्रेन ड्रेन भइरहेछ भनेको चाहिँ अध्ययन गर्नको लागि भनेर ठुलो जनसङ्ख्या विदेश गइरहेको छ। त्यो चाहिँ पैसा जनशक्ति मात्रै गइरहेको छैन, पैसा पनि गइरहेछ। त्यो कुरालाई रोक्नु पर्यो र यही देशमा अध्ययन, यही देशमा त्यो जाँदै गरेको हाम्रो चाहिँ पैसालाई हामीले यहाँ रोक्नु पर्यो। र हाम्रो अहिले व्यापार घाटा छ, कुनै पनि कुराहरू बाहिर निर्यात गर्ने कुराहरू हाम्रो चाहिँ नाफामा छैन, होइन? त्यसो हुँदाखेरि त्यसलाई घटाउनु पर्यो। र मैले त अझै धेरै त अब पर्यटनमा नै असाध्यै धेरै सम्भावना देख्छु। जस्तो तलतिर हाम्रो हिन्दुस्तान छ, करिब 140 करोड जनसङ्ख्या भएको, त्यसको आराध्यदेव महादेव यहाँ नेपालमा, होइन? अब यत्रो ठुलो पपुलेसन उत्तरतर्फ भएको चिन, त्यसको चाहिँ नेपालमा।
त्यो कहाँ छ त पर्चा?
तामाङ, चुनाव चिन्ह तारा।
उम्मेदवार।
म यहीँको स्थानीय मान्छे, तपाईँहरू सबैले चिन्नु भएको थियो, जान्नु भएको थियो,
होइन, देख्न चाहिँ देखेको।
देख्नु भएको थियो है?
ल तिमी भाइ तिमीतिर के होइन घर जेनजी, ल
ए ल जेनजी,
मेरो घर त उता हो।
उता भयो भने हात मिलाइदिउँ न, के छ र?
भए पनि हात मिलाउ न जेनजी मेरो भाइ यार,
विद्यार्थी पो त उमेर
घर उता हो?
उही हो।
ए ल ठिक छ। कतिमा पढ्दैछौ, के गर्दैछौ? 10मा पढ्दैछौ? ए ल ठिक छ।
भाइलाई दिदी आएकी छु भनेर भनिदिनु, भोट माग्न
यसपालि चुनाव चिन्ह तारामा भोट हाल्नुपर्छ है। ल
भन्नु पर्यो ल बाबा मम्मीलाई सबैलाई है त।
त्यति नै हो। म आएको छु, मलाई सम्झेपछि सक्यो नि त।
लु हस्, ल यहीँको मान्छेलाई दिनुपर्छ है, टाढाको मान्छेलाई होइन, अरूलाई होइन, मलाई दिनुहोस्। म भोलि पर्सि चाहिँ तपाईँहरूले जिताउनु भयो भने यो गाउँठाउँको लागि काम गर्छु, आउँछु है। हस् हस्।
गुनासो छ त तपाईँको के?
उनीहरूलाई हस्पिटालिटीको व्यवस्थापन गऱ्यौँ, सुरक्षाको व्यवस्थापन गऱ्यौँ भने त्यो एउटा हाम्रो लागि ठुलो स्रोत हुनसक्छ। अर्को भनेको उत्तरतर्फ चिन, त्यत्रो करिब 140-42 करोड नै जनसङ्ख्या छ होइन, हामीसँग गौतम बुद्धको जन्मस्थल छ। त्यो कुरालाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने त्यो चाहिँ प्रत्येक वर्षको कम्तीमा 2% 3% मात्रै बुद्ध मार्गीहरू नेपाल आउने हो भने सबै क्षेत्रमा त्यसले धेरै ठुलो चाहिँ योगदान दिन्छ पर्यटनले। त्यसो हुनाले चाहिँ अब कृषि, पर्यटन होइन, त्यस पछाडि चाहिँ अब यो जस्तो विद्युतीकरण, भनौँ न बिजुली भनौँ न, बिजुली उत्पादन लगायतका जडीबुटी लगायतका कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने नै मूल कुरा हो।
पचा दिएन छोरी।
र उद्योग धन्दा कल कारखानाहरू चलाउनु पर्यो, उद्योग धन्दा कल कारखानाहरूमा चाहिँ हामीले लगानी गर्नु पर्यो, यही कुरा छ।
जस्तो तपाईँले अघि कुरा जोड्नुभयो भारतको विषयमा, हामीलाई के डाटा आएको छ भने भारतीयहरू यहाँ धर्मकर्मको लागि आउँछ, तर जुन गर्नुपर्ने खर्च त्यो चाहिँ उहाँहरूले गर्नुहुन्न। त्यही भएर उहाँहरूको जुन यो घुम्नेहरू आउने हुन्छ नि, त्यसले गर्दा चाहिँ निक्लिँदैन, जति आउनुपर्ने स्रोतहरू त्यो हुँदैन भन्ने खालको एउटा डाटा एनालाइसिस छ नि।
होइन, त्यस्तो भन्दा पनि त्यो सबै क्लासको मान्छेहरू आउँछन्। त्यसो हुँदाखेरि आधारभूत तहको मान्छेहरूले थोरै खर्च गर्ला अथवा अलिक अप्पर क्लासले धेरै गर्ला। हेलो, लु स्वागत छ है, झापामा स्वागत छ है। ओए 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 ओए, छोडिदिउँ न हौ यसलाई, किन बान्नु? ल है, नमस्कार। बन्दगी कि के हो?
होइन, ठिक छ, एकदम राम्रो। हामी मोबाइल फेसबुकमा पनि एकदम एकदम राम्रो।
हेर्दै हुनुहुन्छ? ल ल ल ल
जस्तो जे भन
ए ए ए ए ए लु लु, यसपालि केमा मेरो चुनाव चिन्ह थाहा पाउनुभयो?
एकदम राम्रो छ।
थाहा पाउनुभयो के रहेछ? ए हस्, तारा है, तारा हुन्छ। भोट दिनुहुन्छ नि तारामा?
एकदम तारामा छ है, ल है, एकदम जाओस् है, तारामा जाओस् है, एकदम हाम्रो स्थानीय साथी एकदम तारामा जाओस्।
चिनेको नि, अघि भेटेर आएको त्यहाँ। मम्मी अरे, होइन? हो। ल हस् हस् हस्, ल ल, हस् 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 हस्।
गोइठा त हो, मेरोमा पनि गोइठा छ। घर कहाँ छन् गाई?
तारा छाप, तारा छाप भोट।
तँ माइती कुना? डाङ्गीबारी। ए, कति ठाउँमा पर्छ तिम्रो?
डाङ्गीबारी, डाङ्गीबारी भनेको 3 पऱ्यो, क्षेत्र नम्बर 3। नाम उतै छ, यहीँ छ? ए, त्यसो भए यहीँ भोट दिने ल। तारा भोट दिवा लागा, दिवा लेगा, दिवा लागे।
ल त कति चाहिँ त सासी कसरी आशिष
उहाँ नै हुनुहुन्छ, हेर्नु राम्रोसँग
है।
बुढाखाकाले कोहीले काम गरेनन्। यो युवा नेता हेर्नुहोस्,
बुढाखाका टाढा अरे, अब एकमात्र सहारा तारा अरे।
उहाँ हो हाम्रो उम्मेदवार है। ल, अब यसपालिको चुनाव चिन्ह चाहिँ तारा, हामी सबैको सहारा। यी नजिकको होइन, टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ है। तपाईँ हामीलाई चाहिने भनेको नजिकको हो।
लु बुवा, ल हस् हस्।
कुरा गर्ने
बन्दगी सबैलाई बन्दगी।
तामाङ कक्ना
माओवादी दुनियाँमा के चाहिँ लुकेको छ?
हो सता उमा तुम्हारा हमार चिन्छी मानिस बिचरा इमा मोबाइल मोबाइल
केही लुकेको छैन।
दाइ लु,
हाम्रो भाइ हो बुझ्छ, म बिचरा उमाको नि जान्छ नि त। ल भाइ दे तँ थाहा छिमा को छु। लगा चटपटी बनाइदिएको तारा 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 भोट सभाको।
चटपटी त छोडिदिन्छु नि त, कुन आसे?
छोडिदिन्छु।
हमार रन्जित तामाङ।
नुनु
स्थानीय बासिन्दा।
गौरा द, गौरा द, गौरा द।
तारा छाप त।
एकदम भोट दिवा लागे।
कम बिचार जरा कैसे सूर्य चाहिँ बाहिर कुन पार्टी पक्न छापिदिनु।
सूर्य र त्यहाँ तारा र याद आस्बे नि ते।
सूर्य त याद नि गर्थे, सूर्य चाहिँ दिदी
आकाश खाना देख्नु ते सूर्य र चाहिँ तारा र आस्बे।
ए, रास्ता झन्डा याद गरिस् त उनीहरू तारा र याद गर्छ नि। म याद हो नि त।
लु। तारामा दिनु यसपालि। हस् हस्। ए ए ए, होइन, भेट्नु त परिहाल्यो नि, जो भए पनि भेट्नु पर्यो, ल है भन्नु पर्यो। हँ? ल नमस्कार है, नमस्कार। लु अब ए घन्टीको हजुर, हो हो हो। लु रन्जित तामाङ, चुनाव चिन्ह तारा।
ल तपाईँको त्यो ख्याल गर्नु। जामबाडी पनि भनिरहनु पर्यो त्यता पनि।
केमा हो?
तारा।
चुनाव चिन्ह तारा। हजुर दिदीलाई एउटा ब्रोसर दिउँ न।
म त उहाँ सुनसरीको मान्छे के।
सुनसरीमा पनि चुनाव हुन्छ नि दिदी।
यताउता गइसक्नु भयो।
सुनसरीमा पनि चुनाव हुन्छ नि दिदी।
ए हो र? ए म त यहीँ पो भनिरहेको छु त।
ए
ए ल ठिक छ, त्यता पनि यही सम्झिनु पर्यो।
यो तारा चाहिँ कसको हो?
त्यो तारा यही उम्मेदवारको हो। त्यो उम्मेदवारको फोटो भएको मान्छे यो हो, यहाँ हेर्नु है।
लु तपाईहरुको केही सुझाव छ भने भनिदिनु होला हैन। अनि लु हस् हस्।
दुःख भएको मान्छे सुखमा मातिएका टुरिस्टलाई दिनुभन्दा दुःख के हो भनेर चिनेको मान्छे भोलि बोलाएर यहाँ उभ्याउन सक्ने मान्छेलाई हामीले जिताउनुपर्छ। दिदी बुझ्नुभयो नि? त्यो भएपछि काम गर्ने मान्छेलाई दिने हो।
दिदी तपाईँले यो सुनसरी लगेर पनि म त उहाँ भोट मागिसकेँ, म त उहीँ दिउँ जस्तो लागेको थियो, तर यता आएँ भन्नु होला है तपाईँले उता।
मलाई त यहाँ दिउँ भनेर हत्ते गरेर मेरा सबै दिदीबाजे फर्के भने पनि म दिन पाउँदिनँ।
पाउनुहुन्न र पनि
उहाँकालाई पनि भन्नु पर्यो नि त।
उहाँकालाई पनि भन्नु पर्यो।
पनि को उठेका छन् थाहै पो छैन।
ल
त्यही सम्झिनु पर्यो, त्यही बोकेर जाने उहाँ पनि।
सुनसरीमा मनोज।
लु जाउँ, धेरै उठा छन्, छोडिदिनुहोस् अहिले अब। हेलो
भाइ भाइ चाहिँ मोर भाइ सोल्टा एक बेला माया तया कोस्की
ए अब आसिलको दिगे
हो आसिलको त तुमनी भेट पाल्कु न के पाल्कु ले त ले दिदी ले भोट चाहिँ दिस ले लाल लोको कोसी बाबु कुनै रहेछ ल
ए पाल्कु पाल्कु बाबु चुलि कि बिर्ता मोर
आज त भोट दिबा न कोही तो मामी भोट मङ आसिलको
है।
ग्यास पाइप पुर्याउने खालको कुराहरू पछिल्लो समय आएको थियो, यो पटक के हुन्छ?
अब यो अब चुनावको बेलामा गरिने गफ अनि जनतालाई भ्रमित पार्न, जनतालाई भोट ब्याङ्क बनाउन, जनतालाई झुक्क्याउन गरिने कुराहरू, फगत कुराहरू हामीले गर्नु हुँदैन। उहाँले त्यो भन्नुभयो। त्यसको पटक पटक प्रधानमन्त्री बन्दाखेरि पनि अब यो बाटो तपाईँले देखिराख्नु भएको छ, हामीले प्राथमिकताहरू छुट्याउनुपर्छ, हावादारी कुरा गर्नु हुँदैन।
रियालिटी हेर्नुभयो
ल है, के नाम रे तपाईँ?
मेरो चित्रकुमार दाहाल हो।
ए ल चित्रजी, फेसबुकमा देख्नु भएको थियो है?
देखाएको थियो। अब
ए कस्तो लागेको थियो तपाईँलाई मेरो विषय विचारहरू?
ठिकै हो, राम्रै हो। अहिले तपाईँहरू युवाहरू होइन, युवाहरूले अब गर्ने, हामी अब युवाहरू।
स्थानीय
तपाईँको साथ छ मलाई यसपालि? पक्का छ? ल ल हस् हस्।
हामीलाई अब युवाहरूलाई चाहिएको होइन, अब राम्रोसँगले गर्ने, अब देशको लागि यस्तो स्थिति छ, पहिलेको लागि अहिले राम्रो गर्दाखेरि चाहिँ अब हामीले युवालाई नै हेर्ने हो।
अस्ति पनि गरिकन भेट्यो।
गौरीगञ्ज भेट्यो।
यहीँ बस्दैछु म।
ए यहाँ
भने नि म 4 बजे जान्छु, तल जानुभयो सुकुमार
राम्रोसँगले गर्नुभयो भने अब त्यही त जित्नुहोस्।
के के अपेक्षा छ युवा तर्फबाट?
युवा तर्फको के अपेक्षा हुनु, अब त्यही त हो नि, अब राम्रो हुनु पर्यो, देशको लागि राम्रो गर्ने चाहिँ चाहियो, सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, हामी युवा जस्ताले रोजगार पाउने सिर्जना हुनु पर्यो,
सुशासन चाहियो, विदेश फेरि जानु नपरोस् होइन,
नपरोस्, त्यही त हो नि हाम्रो भन्ने।
ल आमाहरू,
ल
आमाहरूले
तारा तारा होइन, तारामा,
भोट केमा? भोट केमा?
अबिर लाउन आओस् भनेर आशीर्वाद दिनु।
आमा लु
आशीर्वाद दिनु।
आशीर्वाद दिएको छु त। ए
फेरि यता आउनुभयो त।
आशीर्वाद दिनु है हाम्रो छोरोलाई।
यो बाटो चाहिँ कहिले अगाडि नै, भोट अगाडि नै बनाए त।
बुवा भोट अगाडि बन्दैन, प्रधानमन्त्री भएको बेला बनाउन नसकेको बाटो, नबनेको बाटो हजुरहरूले विश्वास गरेर जिताउनु भयो भने पछि अब म बनाउँछु, म गर्छु, म लाग्छु, त्यसको नीति निर्माण गर्छु। अब अहिले यहाँ तपाईँलाई ल है भनौँला अनि भोट त आइहाल्छ।
भनिहाल्नु मेरो
छोरोले मलाई चिन्नु भएको छ, जान्नु भएको छ होइन।
उम्मेदवारले भेटेरै तपाईँसँग भोट मागेछ।
हजुरको घर यो हो? ए लु हुन्छ बुवा, हस्, दाहाल हुनुहुँदो रहेछ। हस् हस् हस्। नमस्कार।
मान्छे छ कि छैन भनेर।
लु रन्जित तामाङ, चुनाव चिन्ह थाहा पाउनुभयो?
अब थाहा पाउनुपर्छ नि, तारा।
तारा। लु घरै आएको छु म, यही क्षेत्रको मान्छे।
भन्नु आएको छु भनेर
यसपालि तपाईँहरूले
कुरा छ उम्मेदवारसँग
भन्नु
होइन। अब के भन्नु, अब अहिले भर्खरै छ, अब अहिले भनेर हुन्छ कि भरे भन्नुपर्छ त, भइसकेर आइसकेपछि।
केही डिमान्डहरू छ कि छैन उहाँसँग?
होइन, अब डिमान्ड पनि अहिले के राख्नु अब उहाँ
हो, आशीर्वाद दिनु पर्यो।
आशीर्वाद एकदम आशीर्वाद।
लु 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 लु, हस् हस् हस्।
एकदम तपाईँ भएर आउनु, हँसी खुसी भएर आउनु, हामी सबै हाँसी खुसी।
हस् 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 हस्।
हजुर
ल जाउँ।
दाजु नमस्ते, भोट माग्दै आएँ भाइ। अगाडि मान्छे नभएपछि बडा गाह्रो भयो त, अगाडि मान्छे त किन।
हाम्रो उम्मेदवार।
नमस्कार, रन्जित तामाङ। लु दाइकोमा
यहाँ आमै छ, होइन, तोरी यहाँ दिनु।
आमा हुनुहुन्छ? खै
ए उता आउनु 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 2 मिनट यता।
नमस्कार है लु है। अब त्यता आउँ कि यता आउँ भन्ने भयो। बारीकै फोटो भिडियो हेर, सिन्कीको कति राम्रो सेन्ट आयो। लु नमस्कार है, रन्जित तामाङ आएँ म, बारीमै तपाईँहरूसँग भोट माग्न आएँ। चुनाव चिन्ह तारा बोकेर आएँ। यसपालि तपाईँहरूले चुनाव चिन्ह तारामा मतदान गरेर जिताइदिनु होला। म यहीँको स्थानीय मान्छे हुँ। टाढाका मान्छेले जित्यो भने फर्किन्नन्, म यहीँको हो, फर्किन्छु, आउँछु। के थरी हुनुभयो हजुरहरू? ए लु पाख्रिन हो म। लु लु तपाईँलाई पनि है। लु हस् हस् हस्। बोकेर आएँ।
धन्यवाद।
अनि लु अब यसपटक टाढाका मान्छे जितेर आउँछन् कि आउँदैनन्? यहीँका मान्छे आउँछन्, यहीँका मान्छेले बनाउँछन्, आउँछन्।
बनाउनु पर्यो यो, बनाउनु पर्यो। हाम्रो सुलोचना बहिनीको चाहिँ भनेकै पार्टी हो, ठेट माओवादी हो नि उता।
हो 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 हो।
अनि सुलोचना भनेको उसको माइती पुगेको होइन होइन, ठिक छ, धन्यवाद।
हो। चुनाव चिन्ह तारा हो अहिले। हस् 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 लु लु हस् हस्।
धन्यवाद।
दिएको दिएको।
अच्छा अच्छा। हाम्रो नि यो अरू के गर्नुपर्छ भने बाटोघाटो, शिक्षा
हो,
नहुने ठाउँमा हस्पिटल बनाउने, शिक्षा बनाउने, यो गाउँलाई गाउँको मान्छेले बनाउने, खानेपानी भने दिनु पर्यो, सुधार गर्नु पर्यो।
हो,
दिन दिइरहेका छन् तर सुधार हुनु पर्यो, त्यति नै हो भाइ। धन्यवाद भाइ, तपाईँको जय जय होस्।
हस्।
होइन होइन, आशीर्वाद।
मेरो गौरा त
गौरा त कहाँनिर भन्नु न?
त्यो किस्ने खोला ठ्याक्कै पारिपट्टि।
ए पारिपट्टि।
हजुर हजुर, हो, बाँसबारी हो हो हो।
बाँसबारी किन ल भाइ, हजुर राजवंशी?
ल हस्। होइन होइन होइन, तामाङ, रन्जित तामाङ। हजुर हजुर,
राजवंशीसँग मिल्दो छ।
तराईका मान्छे यस्तै हो हामी। ल सङ्खुवासभा।
पहाड कहाँ हजुरको? मेरो भोजपुर हो हजुर।
ए भोजपुर कहाँ तपाईँको?
हजुर दिल्पा छिनामुखु भन्छ।
ए हजुर हजुर हजुर, मामली दिङ्ला हजुर।
ए दिङ्लाले अनि भोजपुर जिल्लाकै दिङ्ला हो नि त।
हो हो हो, त्यही भएर भनेको। हो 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 हो, ल हस् हस्, लु हस् हस् हस्।
जय जय होस्। पर्सि फेरि जितेपछि यहाँ घरमा
आउने हो आउने हो आउने हो, आउने आउने। होइन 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 होइन, आउने आउने हजुर, आउने आउने आउने।
होइन, हामी जिते भने तपाईँले बोकेर लाने मान्छे म लान्छु नि फेरि।
बहिनी म चिन्छु, आजको होइन नि त बहिनी भनेको त हाम्रो त भनेको।
हस् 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 हस्।
कुना परेछ? प्रगति 12 पछि नेगा।
उम्मेदवार ल भोट चाहिँ ताराबाट दिबा,
तारा तारा भोट दिबा। ओके, केही छ मलाई भन्नु? केही छ? केही छैन? ल तारा, ओके ल डन तारामा। ल
तँ संसारलाई बिहा ठिकै छ।
दिवा लागे।
ए आन्ला लोकक बि कतला छु संसाती मसँग सम्पर्क बि।
म्यादीमा नाम निकालेको त होइन नि? ए होइन, हेयर कटिङ देखेर त्यस्तो भनेको। कति अर्को मान्छे हाइट हेर्नु न कस्तो छ एकदम।
यो हाइट थियो नि, अब गरेन लाग्थ्यो।
लाग्थ्यो नि अनि उ त
कति छ बे? आन्ला लोक नमस्ते, भोट माग्न आएको।
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? चुनाव चिन्ह थाहा पाउनुभयो? चुनाव चिन्ह तारा, तारामा दिनु होला ल। हस् हस् हजुर। ए जोगबन्धु ग्राम थान, यो सबैलाई ढोग्नु पर्यो?
मथुर, टेवा अनि काली।
जस्तो रन्जित सर
चुनाव चिन्ह तारा थाहा पाउनुभयो?
थाहा पाइसक्यो।
लु, तपाईँको साथ छ मलाई, यसपालि साथ छ मलाई, यहीँको गाउँको स्थानीय युवालाई साथ छ।
स्थानीय युवालाई नै दिनुपर्छ,
दिनुपर्छ। हस् ल।
उहाँ त हाम्रो उतै हो। बोल किन बोल्दा भाइले बोल्दा।
रन्जित तामाङ, मेरो चुनाव चिन्ह थाहा भयो?
अब देखिहाल्यो अहिले त।
के रहेछ मेरो चुनाव चिन्ह?
रन्जित तामाङ।
मेरो नाम रन्जित तामाङ, चुनाव चिन्ह तारा।
तारा।
यसपालि तपाईँ भोट दिनुहुन्छ नि मलाई?
अब दिनुपर्छ नि,
दिनुपर्छ नि स्थानीय युवालाई, होइन?
आउनु भइरहेछ।
हो हो हो, यहीँ नजिक हो, धेरै टाढाबाट आउनेहरू पनि छन्। यहीँको मान्छेलाई दिनुपर्छ, यही क्षेत्रकोलाई है, यहीँको मान्छेलाई दिनुपर्छ। ल,
पूर्णसिंहकै माइती उतै पूर्णसिंह दाइकोतिर माइती।
ए उता हो हल्दीबारी? ए कहाँनिर?
हल्दीबारी पाराखोपीदेखि उतातिर छ।
ए चिन्छु। ए हो र? ए ल, उहाँबाट यहाँ है। ए ल ठिक छ। अब यसपालि अब तारा चुनाव चिन्हमा भोट दिनु पर्यो। ल है, उहाँ चाहिँ भइसक्यो? होइन होइन छैन, कहाँ छ? ल्या छैन? सारेर ल्या छैन? ए उतै थियो मतदाता नामावली कि यतै छ? उतै छ। ए ल, ए ल, हस् ल ल है ल। बिर्सेको छुइनँ, बिर्सेको छुइनँ, तर कस्तो हुन्छ नि चुनाव छ अनि धेरैजना भेट्दै हिँडो अनि त्यो हो हो त्यस्तो हुन्छ, त्यस्तो साँचो कुरा भन्नु पऱ्यो नि त तपाईँलाई त, होइन? ल ल चिने भनेर अब यहाँ कति त चुनावको बेलामा यहाँ कतिपय उम्मेदवारहरूले त डमीलाई गएर भोट मागिराखेको, भेट्ने बित्तिकै चाहिँ मानव सानोमै सानोमै फुटबल खेल्दा खेल्दै छुटेको साथीसँग भेट्यो भनेर अँगालो मारेर यहाँ अहिले त भोट माग्नेको पनि जात्रा देख्नु भएको छ कि छैन? देख्नु भएको छ? त्यस्तै त गर्नु भएन मेरो दाइ, लु भेट भयो भन्नु भएन। लु हस् हस् ल, अब तपाईँले तपाईँको अटो रिक्सामा चढ्ने सबैलाई, सिटी रिक्सामा चढ्ने सबैलाई यसपालि हाम्रै गाउँको भाइ, हाम्रै गाउँको भतिजो, यहीँको स्थानीय मान्छेलाई तारामा भोट दिनुपर्छ, बाहिरका मान्छेलाई हुन्न, हिजो हेरेका मान्छेलाई हुन्न भनिदिनु पर्यो है। भनिदिनुहुन्छ?
ल ठिक छ।
ल हस्, के नाम भन्नुभयो दाइ तपाईँ?
मेरो नाम? नाम हेमबहादुर।
हेमबहादुर। ए बुढाथोकी दाइ। लु अब बिर्सिन्न, अब बिर्सिन्न। ल हस् हस् हस्, हो हो हस् हस् दाइ, लु हस्। यो पनि ऊ भाइ पनि बुढाथोकी यहाँ नै।
कुकुर छ, कुकुर छ। हाम्रो कुमार हजुर,
को घर हो यो?
हाम्रो श्री तामाङको
बुवा। ए कुमारको बुवा हो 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 हो।
कुमारको बुवा,
लु मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? म चाहिँ रन्जित तामाङ हो। पर बालुवाथानमा हाम्रो ऊ के अरे घ्लान मामा हुनुहुन्छ नि, जङ्गहरू मचिन्द्रहरू चिन्नुहुन्छ?
मसँग चाहिँ भेट नभएको तपाईँ छोराहरूसँग त भएको नि।
हो, कुमारसँग त म सँगै पढेको नि हामी, गौरादह क्याम्पस। त्यस बेला चाहिँ म आएको पनि थिएँ।
काठको टाढी घर हुँदा चाहिँ
आएको थिएँ म। हो हो।
श्रीलाई फोन गर्नु, श्रीको नम्बर अस्ति भेटेको थिएँ, चुनावमा आउँछ दिदी।
खोइ बुहारी
दिदी कता हुनु? दिदीजी कता हुनुहुन्छ?
दिदी पनि बाहिर,
कुवेतै छ।
कुवेतै हुनुहुन्छ?
दिदीभाइसँगै छ।
सँगै हुनुहुन्छ? ए लु म आएँ।
ल ल भाइ।
तारा छ चुनाव चिन्ह।
कुमारले फोन गरेर भनेको थियो,
भनेको थियो? ए लु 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 भनेको थियो।
उठेको छ है
ए लु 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 हस् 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 हस्।
यो रिमोटो क्यान्सर
अर्को कुमारको घर।
ऊ कुमारको
विष्णु तामाङको।
यो चाहिँ यो चाहिँ कसको घर हो खास?
यो रहरमान तामाङ।
ए रहरमान तामाङ।
ए, त्यहाँ र यहाँ एउटै हो त परिवार?
ए होइन, यता र यता चाहिँ।
यो कुमार दाईको र यहाँ
ए, यता र यता चाहिँ।
यता यो सिधो उता सबै आफन्त।
ए, के थरी तपाईँहरू?
तामाङ, तितुङ।
के तामाङ? तितुङ। ए लु, अब आफ्नै समुदाय हुनुहुन्छ। चुनाव चिन्ह तारा छ। यहीँ बाँसबारीको मान्छे कुमार त मेरो साथी पनि आफन्त पनि
त्यहाँ भयो, बासँग भेट भयो
भयो। कुमारले फोन गरेर भनिसकेको रहेछ 5-6 दिन अगाडि, रन्जित उठेको छ, त्यहाँ सबैले सहयोग गर्नु, भोट हाल्नु।
हो। ए
लु हस्,
यहाँ पनि अब तपाईँहरूले पनि उठाउनु पऱ्यो, जिताउनु पऱ्यो यसपालि है त।
तारा, हस् हस्।
भयो त्यहाँ।
कहिले? ए हेलो बलर दाई,
को हुनुहुन्छ घरमा?
भाउजू हुनुहुन्छ होला?
दिदी उता होला भित्र।
नमस्ते।
उता उता उता
हेलो हेलो, को हुनुहुन्छ?
किचन उता छ कि
किचन उता छ, दिदी जानुभयो?
जानु छ भने छ, छैन भने यहाँ छ।
के
भाउजू
हुनु न, हुनु न,
उहाँ हाम्रो उम्मेदवार रन्जित तामाङ उता यता यता।
उता उता बुवा उता।
चिन्दिनँ, आँखा देख्दिनँ।
ए ल ल
देख्नुहुन्न हजुर। म रन्जित तामाङ हो, पाखरिन हो। चुनाव चिन्ह तारा, यसपालिको चाहिँ चुनावमा भोट दिनु पर्यो। आँखा देख्दै देख्नुहुन्न?
देखिँदैन, अलिअलि देखिन्छ।
ए, अपरेसन गर्नु भएको छैन, मोतीबिन्दु भएछ।
मोतीबिन्दु भएको र यो सुगर भएर हुँदैन अरे।
ए सुगर भएपछि अपरेसन हुँदैन।
ए सुगर, अब सुगरलाई भनेको चाहिँ औषधि गरेर अनि मात्रै हुने भयो।
अरे घर चाहिँ कहाँ पर्यो र?
मेरो पर बाँसबारी हो।
ए माथि
हाम्रो कुमार छ नि, कुमार उ त्यहाँ नाजुङ।
भने बाँसबारी भनेपछि थाहा भयो।
कुमारलाई चिन्नुहुन्छ नि?
कुमार कहाँको?
यहाँ नाजुङ के, यहाँ बाँसतिर
ए त्यो हाम्रो छोरा हो।
छोरा हो उसको। ऊ मेरो आफन्त पनि हो अनि साथी पनि हो, सँगै पढेको पनि हो।
हजुर हजुर
अब म अरू बेला चाहिँ त्यहाँ आइरहन्थेँ।
हजुर,
के थरी तपाईँहरू?
हामी तितुङ हो।
तितुङ नै। ए, यो सबै लाइन नै तितुङ लाइन रहेछ। लु लु आउनु बस्नु। तपाईँ अनि घरमा को को हुनुहुन्छ त?
घरमा हाम्रो छौँ।
ए लु, यहाँ यो मुढा देख्नु भएको छ?
अलिअलि देख्छु।
ए लु हो, त्यहाँ बस्नु। लु बस्नु। ए कति वर्ष पुग्नुभयो?
म 5 साले हुँ।
5 साले भनेपछि त 76-77 वर्ष पुग्नुभयो नि। लु है, तपाईँकोमा आएँ, तारा चुनाव चिन्ह भन्थ्यो, रन्जित तामाङ भन्थ्यो भनेर सम्झिनु होला है। हस् लु हस्।
तारा चिन्ह।
हजुर हजुर, तारामा अरे हाम्रो रन्जित तामाङ भन्नुहुन्थ्यो भन्थ्यो भन्नु है। हस् हस् हस्।
नाति छैन?
छ नाति त मसँगै बस्छ।
ए अघि गएको थियौँ त, हाम्रो मैले भने त हुनुहुन्न।
लु है फ्याफुल्ला है, रन्जित तामाङ।
तपाईँ चाहिँ
हजुर हजुर हजुर, चुनाव चिन्ह तारामा भोट दिनु होला सबैले।
के ल ल ल एकदम
सम्झी अरे है सम्झी बनाइसक्नुभयो।
सम्झी बनाइसक्यो।
ठिक छ, भइसक्यो।
सम्झी
अब उहाँ पाखरिनबाट सम्झिनु
ल सम्झीलाई चाहिँ स्वागत गऱ्यौँ है।
लु है लु है
सम्झी
लु, चुनाव चिन्ह तारा छ है।
अघि भन्दा त डर्न पहिले भोटमा के अरे टिका लाउन आउँदैन, खालि यसपालि राति नै पठाइदिन्छु।
यहाँ अब म त पहिला कुमारकोमा आएको थिएँ, कुमार र म सँगै पढेको गौरादा क्याम्पस,
आजै त्यसलाई दार्की भान्जी हो नि त।
मेरो भाइ हो।
अनि त्यहाँ पनि आएको थिएँ। फेरि कस्तो छ भने पर बालुबथान चाहिँ हाम्रो आफन्त नातागोतामा पनि हो नि त, यहाँ सम्बन्ध पनि छ।
तपाईँ हाम्रो भाइलाई म भेटिहाल्छु, तपाईँलाई सम्झाउनु ल।
त्यो छ। लु तपाईँहरू सबैले साथ दिनुपर्छ है,
ठिक छ, ठिक छ।
ऊ यता जेन्जी
है ल सबैले दिनुपर्छ। ल ल
लु है, धेरै कि
म पठाइदिइहालेँ। ल
जेन्जी केटाहरू भेला पारेर चाहिँ यसपालि यहाँ हाम्रो
ल ल,
केही छ युवाहरूको कुरा, केही छ?
भन्नुपर्छ नि, केही छ भने भन।
के भन्नुभएको छ कि छैन? के भन्नुभएको छैन? ए ऊ दमकै पढ्छ हो?
कमल शकुन्तला भन्ने एकचोटि तपाईँसँग पनि कुरा भएको थियो त। हाम्रो मचिन्द्रहरूको
ए
आउँदै हुनुहुन्छ।
अम्बाडी लु
नमस्कार।
फ्याफुल्ला। हजुर लु, अब आज चाहिँ भोट माग्न पो आइयो त।
ओ
हेलो ल सर, लु
हाम्रो दाजुभाइ
त्यही त।
हजुर, म चिन्छु, मजाले चिन्छु तपाईँलाई।
ल हस्। ल अब यहाँ के छ, यसो गाउँघरमा भोट मागिदिँदै हुनुहुन्छ?
हजुर, म त भर्खरै आइपुगेको, मलाई त यस्तो
हाले आएको अरे।
ए कहिले आइपुग्नु भयो तपाईँ?
बारेमा अहिले भर्खरै आइपुगेको।
अहिले आउनु, आम्मामा तपाईँ पनि आइपुग्नु भएको, म पनि आइपुगेँ क्या। ल ठिक छ।
ल के हुन्छ,
ल अब यहाँ सबैतिर भनिदिनु पऱ्यो, लाग्दिनु पऱ्यो। तपाईँलाई स्वागत पनि छ। कति वर्ष पछाडि आउनुभयो?
म सालमा
तपाईँको नम्बर दिइराख्नु।
कति?
एक सालपछि, साल सालमा आउँछु।
एक सालपछि आउनुभयो। ए ल ल हुन्छ, हस्। ल एकदम खुसी पनि लाग्यो। नम्बर लिइराख, नम्बर लिइराखन्छ अनि यसो सम्पर्क दिनु पऱ्यो।
हजुर।
हस् हस्
हामी त अब दाजुभाइ खालको।
माइजू लु है, म अब आएँ, म यसो अब सबैतिर लाग्छु। हस् हस्।
हाम्रो युवा भाइ मेरो जिम गुरु हो फेरि।
ए हो र, यहीँबाट जानु माथि अनि?
होइन, म अहिले गोवर्धमा छु।
ए अहिले गौरादहमा?
हजुर।
ए पहिला आर्नल्डमा, बिस्टमा, अहिले गौरादह।
आर्नोल्डमा, पछि बिस्टमा, अनि अहिले गोवर्धा।
ए ल ठिक छ।
भाइले सहयोग गर्छ।
दाइ त पहिला चिन्नु नि त।
ल भोलि पर्सि मलाई पनि जिम गराउनु पऱ्यो नि त।
कुमार भाइको कुमारसँग पनि राम्रो चिन्दो रहेछ क्या।
यहीँ है, अब भोलि पर्सि मलाई पनि जिम गराउनु पऱ्यो, तर त्योभन्दा अगाडि त भोट दिएर जिताउनु पऱ्यो नि त।
ए हस् हस्, हस् हुन्छ ल, मेरो
भाइ ल।
त्योभन्दा पहिले छ।
साथीहरू पनि सपोर्ट छ। म भन्छु नि।
ल ल ल, को हाम्रो रिचर्डहरू?
रिचर्ड भाइहरू छ अरू।
रिचर्ड भाइहरू सबै त्यहाँ लागिरहेछन्। त्यो 100-150 युवाहरू भेला गर्ने भन्ने भइरहेछ।
हजुर।
सबले गाउँको लागि गर्नु पऱ्यो।
ए हस् हुन्छ।
म हुँदाखेरि सजिलो हुन्छ नि त, म त उभिन्छु नि त, अरूको उभिने के ग्यारेन्टी छ र, होइन?
हजुर। हजुर।
जहाँ युवा त्यहाँ रन्जित, त्यति
हजुर
ल ल ल ल, के नाम रे तपाईँ?
बुझ्नु पर्यो। तपाईँ सक्दो गर्नु पर्यो।
मेरो पारस सुन्दास।
पारस। ल पारस।
भान्जो रहेछ त तपाईँहरूको चाहिँ।
अब यसपालि
आमा सुन्नु न त।
हजुर।
यसपालि तारामा भोट दिनु रन्जित तामाङलाई, बाँसबारीको मान्छेलाई।
बाँसबारीको
मान्छे।
हाम्रो यहाँको होइन,
बाँसबारी नजिकै हो नि, यही क्षेत्रको मान्छे हो।
कहाँबाट आइपुगेछ?
ल आमा, ल आमाहरू त हाम्रो सबै यो ठाउँमा त यो
ल ल,
सुन्नु न, हाम्रै दाजुभाइ
यसपालि भान्जो यसमा हानेर जिताउँ, भान्जो यसमा हानेर जिताउँ, हामी सबैले जित्ने हौँ।
हस् हस्।
यहाँ मैले उतो फोटो हेर्दा
ब्रो तारा है।
यता यता बहिनी।
नमस्ते सबैलाई।
मेरो भान्जीहरू है।
ए ल रन्जित तामाङ, सबैले तारामा भोट दिनु यसपालि हुन्छ। भोट केमा अरे? भोट केमा? खै भनेको लजाएर हुन्छ तामाङको छोरी होइन? भोट केमा लु भन? तारामा। ल ल है, बाई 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 ल।
दिएन भने भान्जीहरू। बनायो ल हाम्रो अब उम्मेदवार हाम्रो
तामाङ।
मलाई थाहा छ।
ल हस् हस्, मलाई केही भन्नुपर्ने छ भने पनि भनिदिनु होला।
किन भन्नु र, अब तपाईँले पहिलोचोटि नै अवसर होला होइन?
हो हो हो।
अब पाउनु भएको छ, राम्रो कुरा हो। अब भोट लडेपछि हार्नु जित्नु भन्ने त आफ्नो ठाउँमा छ।
तपाईँहरूले भोट दिएपछि हार्दैन, तपाईँहरूले विश्वास गरेपछि म हार्दिनँ।
हामीले पठाउने लक्ष्य गरौँ।
ल हस्,
यो राख्नुहोस्, तपाईँले यो नबिर्सिनुहोस्।
ए मलाई त यो सबै थाहा छ नि।
हजुर।
लु हस् हस् हस्।
हामी नै हो उहाँलाई।
हामी यहाँ बेस्ट भयौँ भने घर पल्टिँदैन।
हो नि, सबै कण्ठ पारेर बस्नु
मलाई थाहा छ।
परतिरदेखि झरौँ।
लु है, यता हामीलाई चाहिँ भोट नमागी जानुभयो, हामीलाई त हाम्रो त चाहिँदैन होला नभन्नु होला।
गरेको त छैन।
छैन? ए ल ल हस् ल।
कहाँको नाम?
अब
उता पनि तारामै हानिदिनु न।
इतिहास कने इतिहास?
ए हाम्रै हो, हाम्रै हो।
ए
ए हो,
छोड्नु न त्यो, ती होस् न, अहिले के हुन्छ त?
हेर हमार उम्मेदवार इदान ताराडत भोट दिवा लागे, बुझ्लो न? कुछ परला समस्यालाई बुझवार कय।
नेपाल छ यहाँ पाचिस न, यहाँ कुछ कोही मुखको बित्दैन। यी चाहिँ तारा त गाउँ त
तारा भोट दिवा लागे।
काको बि सम्झाइदिने हबे। ल त ल।
लु है। हस्
छोरा छोरा भनिदिनु दिदी।
हस्।
बलबहादुर के
उम्मेदवारी नै हो नि त त्यो घर छेउको उहाँको मम्मी चाहिँ।
नमस्कार, रन्जित तामाङ। लु है, आराम हुनुहुन्छ? लु अब यसपालि के गर्ने होला लु।
भन्नै पर्दैन।
अब घरै आएको छु, घरै आएर भोट मागेँ, यसपालि दिनु पर्यो।
म अस्ति नमिनेसनमा पनि गएको थिएँ।
जानुभएको थियो? ए, भेट भयो तपाईँ र मेरो? भएन होइन? त्यहाँ भिडभाडमा त्यस्तै भयो। नमस्ते नमस्ते, आउनु न यता।
चिन्जा त गर्नु पाएन, कसरी चिन्नुहुन्छ? उम्मेदवार चिन्न त पर्यो नि।
दाइसँग त मेरो अस्ति भेट भएर छ। अब रन्जित तामाङ, चुनाव चिन्ह तारा, म यहीँको
छोरी दमकमा भोट दिन जान्छ, उतै बेस।
स्थानीय मान्छे। अब यसपालि तपाईँहरूले नयाँ स्थानीयलाई दिनु पर्यो
हामी भोट माग्दा आयौँ, फेरि को को भनौँ है, सबै छौँ है।
है। हस् हस् हस्।
सबै छौँ
उहाँ आमा पनि हुनुहुँदो रहेछ।
दिदी।
ए लागि हिँड्न एकदम राम्रो हो। यो चाहिँ बिहान बेलुका एक्सर्साइज हुँदैन भन्छ कि साथीहरू, योभन्दा एक्सर्साइजको अरू कुनै एक्सर्साइज छैन।
हामी बिहान म 5 बजेदेखि 6 बजे एक्सर्साइज गर्छु, बेलुका 7 बजे 6 बजेदेखि 7 बजे हिँड्छु 1 घन्टा।
अनि हो
हामी 3-4 जना।
ल आउनु। नमस्कार नमस्कार। ल भोट लाग्यो, चुनाव लाग्यो, ल आउनु।
नानी हुनुहुन्छ?
म ल म यहाँ चिनाएँ, उहाँ हो रन्जित तामाङ भनेको। ल
ए रन्जित तामाङ, चुनाव चिन्ह तारा।
यहाँ ए इन्डियाबाट हो।
ओके, it's okay. के नाम तपाईँ हजुर?
ममता।
ए ल, यसपालि तारामा सिजर राख, सिजर राख, काट्छ है। यसपालि तारा चुनाव चिन्हमा यहीँको मान्छेलाई दिनु पर्यो।
ल बहिनी, अब के थियो क्वेसन भन ल। अब
के गर्नुहुन्छ तपाईँ यो ठाउँको लागि या यो देशको लागि चाहिँ?
हो, एकदम राम्रो। मेन कुरा भनेको चाहिँ म यहाँको स्थानीय मान्छे, सबै भूगोल जानेको छु। यहाँको हाम्रो कृषि, यहाँको हाम्रो स्वास्थ्य, यहाँको हाम्रो शिक्षा, यहाँको हाम्रो युवाहरू बेरोजगार भएर विदेशिएको होइन, भूमिहीन सुकुम्बासीहरू लगायतका यी तमाम कुराहरू र भौतिक पूर्वाधार र भौतिक पूर्वाधारमा पनि असन्तुलित भौतिक पूर्वाधारहरू, त्यो असन्तुलितलाई जस्तो अब माथि विकास भयो तलसम्म पुगेन, शिक्षा क्षेत्रको सबैतिर व्यवस्थापन वातावरण बनेन होइन, स्वास्थ्यको क्षेत्रको हाम्रो उस्तै समस्या छ, त्योभन्दा धेरै कृषिको समस्या छ।
हजुर। हजुर। हजुर।
हो, यो एजेन्डा र मुद्दाहरू मैले बोक्छु, मैले उठाउँछु र त्यो सबै कुरा गर्नको लागि हामीलाई राजनीतिक स्थिरता चाहियो। राजनीतिक स्थिरता भनेको पहिलो प्रतिनिधि सभाको बैठकले अस्तिको नवपुस्ताहरूको विद्रोह अनुसार राजनीतिक स्थिरताको लागि 5 वर्ष टिक्ने सरकारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो।
हजुर।
देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। त्यसलाई हल गर्नको लागि हामीले उच्चस्तरीय आयोग बनाउनु पर्यो, दोषी जतिलाई कारवाही गर्नु पर्यो, सुशासनको प्रत्याभूति हुनु पर्यो, ताकि तपाईँ मालमा जाँदा, तपाईँ लाइसेन्स बनाउन जाँदा, तपाईँ कुनै पनि अड्डा अदालत अथवा ठाउँमा जाँदा तपाईँले कहीँ कसैलाई अतिरिक्त केही चढाउनु नपरोस्।
हजुर।
त्यो सुशासन हामीले ल्याउनुपर्छ। त्यसो हुँदा
जुन अब के भन्छ, जो अब जस्तै अब हामी त म्यारिड भयौँ होइन, उहाँहरूले सानो बच्चाहरू या त प्रेग्नेन्ट वुमनहरूलाई पनि छोडेर हिँड्नुपर्ने हुन्छ नि त।
हो
हो, त्यो अवस्थाको लागि तपाईँहरू कसरी निराकरण गर्नुहुन्छ त विदेश जानुबाट रोक्नलाई?
हो, त्यसको लागि चाहिँ
त्यसको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले नेपालमा?
सबभन्दा मूल कुरा भनेको चाहिँ युवाहरूलाई हामीले
तारा कसको हो, कुन पार्टी?
उहाँको?
यो नेपाली कम्युनिस्ट पार्टी हजुर सबभन्दा हजुर यो चाहिँ पहिला अब प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव सहितको पार्टी हो यो।
नेपाली कम्युनिस्ट।
अनि जस्तो त्यसमा चाहिँ कस्तो भने युवाहरूलाई यहीँ उत्पादन गर्ने, युवाहरूलाई यहीँ सिप सिक्ने, युवाहरूलाई यहीँ काम गर्ने अथवा उद्योग धन्दा कल कारखाना खोल्ने गरी राज्यले लगानी गरिदिनु पर्यो होइन।
माधव नेपाल भनेपछि हाम्रो नेपाल, नेपाल कम्युनिस्ट पार्टी।
जस्तो पहिला सर्टिफिकेट धितो राखेर अथवा चाहिँ विदेश गएकाहरूलाई खास गरी रिटर्नीहरूलाई जसरी चाहिँ स्वरोजगारमा, उत्पादनमा, सहुलियतमा ऋण दिने भन्थ्यो नि, त्यो चाहिँ कुरामा मात्रै सीमित भयो क्या होइन।
अँ, त्यो त हजुर।
त्यसले गर्दा हो त्यस्तोहरूलाई त्यस्तोहरूलाई नेपालमा फर्केर म केही गर्छु भन्यो भने राज्यले विश्वास गरेर लगानी गरिदिनु पर्यो र उनीहरूले लगानी गरेर कमाउँदै राज्यलाई रिटर्न दिँदै, राज्यलाई तिर्दै, राज्यलाई ट्याक्स तिर्दै अनि आफ्नो घरबार चलाउनु पर्यो।
भाइ नै हो नि त उम्मेदवारी, मैले पनि देखेको थिएँ मैले।
हो, त्यो वातावरण बनाउनु पर्छ भन्ने हो।
त्यही त, अब ठिकै छ।
हस्, सबैलाई यही क्वेसन गरिदिनु होला।
तर देशलाई यो तपाईँले अलिकति रङ भयो, देशलाई नि बाहिर जानुको उसको लागि तपाईँहरूले
हजुर,
फ्याक्ट्रिजहरू ल्याउनुपर्छ, अनइम्प्लोइड छ, अनि एन्टरप्रेनर बनाउनुपर्छ, जिडिपी देशलाई जिडिपी ग्रोथ गर्नुपर्छ।
एकदम हो हो हो
IT हबमा तपाईँले गर्छ, IT hub जति देशमा जति IT hub बनेछ त्यति नै तपाईँको जिडिपी ग्रोथ हुन्छ, त्यति तपाईँको क्यापिटलको पैसाको करेन्सी उयो हुन्छ।
यस्तो हुन्छ कि।
हो। हाम्रो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने देशको 26% जिडिपीमा योगदान हाम्रो कृषिले गर्छ, किनकि हाम्रो चाहिँ 70% कृषिमा आधारित हाम्रो चाहिँ जीवन पद्धति हो।
अन्त तपाईँको अर्को कुरा,
त्यसलाई आधुनिकीकरण, त्यसलाई यान्त्रिकीकरण हाम्रो प्रमुख प्राथमिकताको विषय हो। तपाईँले भनेको अरू कुरा पनि हो।
जस्तो ट्याक्सेसहरू, जस्तो जो म बिजनेस गर्न चाहँदैछु है, म एउटा कुनै स्टार्टअप सेटअप गर्दैछु भने अब नेपालमा त म्यानुफ्याक्चर छैन, सरकारले एउटा उयो बनाउनुपर्छ। त्यसको लागि सरकारले एउटा जसले स्टार्टअप गर्दैछ बिजनेस, जसले फ्याक्ट्री उयो गर्दैछ, त्यसको लागि चाहिँ अब इन्डिया होस् या चाइना होस् या बाहिरबाट हो, मेसिनहरू जुन चाहिँ आउँछ, ट्याक्सेस मेसिनको दाम भन 3 टाइम्स ट्याक्सेस आउँछ, त्यसलाई अब सरकारले उयो गर्नुपर्छ, त्यस्तोतिर चाहिँ उयो गर्नुपर्छ क्या
हो, ठिक हो। ओके, thank you.
है।
हस्।
ल अब यसपालि चाहिँ
हस् हस् हस्,
अरू केही छैन, अरू केही सोध्नु न, सोध्नु खोलेर सोध्नु,
सोध्दैन
खोलेर सोधौँ है।
एउटा क्वेसन सोध्छु ल।
Okay okay okay.
जस्तै अब मेरो यो सानो नानी भयो होइन, अब यो त पढ्दै गएपछि +2 गर्ने बित्तिकै उसको त थिङ्किङ हुन्छ कि म विदेश जान्छु हुन्छ नि त।
अह अह
अहिले त मतलब जेनरली अलिकति दिमागमा अलिकति केही आउने बित्तिकै होइन म त पढेर यो देश जान्छु, उनीहरूले त्यो कन्ट्रीधरि सोचिसकेको हुन्छ कि भने हो।
हो हो
त्यसलाई निराकरण गर्नको लागि चाहिँ होइन हामी विदेश जाँदैनौँ, हामी यही देशमा केही गर्छौँ भन्नको लागि तपाईँमा त्यस्तो के छ त्यो कुराको भिजन चाहिँ?
हो। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने बच्चाहरूलाई जस्तो लर्निङ एन्ड अर्निङ भनौँ नि, एउटा सर्टेन एजुकेसन प्राप्त गरिसके पछाडि स्टार्टअपमा हामीले उनीहरूलाई लैजानुपर्छ। अघि उहाँले भन्नुभयो नि, त्यो गरिसके जस्तो उनीहरूसँग पढिसके पछाडि सिप पनि होस् होइन।
यस यो कुराको लागि चाहिँ
हो, एकदम एकदम यो गर्नुपर्छ। र त्यो विगतमा हाम्रो सरकार भएको बेला सुरुवात भएको छ, त्यो पर्याप्त भएको छैन, त्यसलाई कन्टिन्युटी गर्ने प्लान छ।
त्यही त अब पढिरहेको छ होइन, अब पढिरहेको हुन्छ पढिरहेको हुन्छ, पढ्दै गएपछि अब नेपालमा केही छैन कि केही नै छैन नि त। अब हामीले बुक पढिरहेको हुन्छौँ होइन, जुन अब हामीले एकछिन न, हामीले बुक पढिरहेको हुन्छौँ, त्यो बुकमा चाहिँ छैन कि यो पढिसकेर अब जस्तै चाइनाहरू भयो होइन, अरू कन्ट्रीहरूमा भयो, प्र्याक्टिकल प्लस यता एजुकेसन
अर्को चाहिँ मैले के देखेँ भने इन्डिया जस्तो
व्यावहारिक शिक्षा छैन भन्नुभयो होला, व्यावहारिक शिक्षा।
भइरहेको हुन्छ नि त, छैन छैन नि त होइन।
हो, त्यही भएर हामीले भनेको चाहिँ टेक्निकल र भोकेसनल एजुकेसन नै हामीले बच्चाहरूलाई दिनुपर्छ, ताकि उनीहरूसँग सिप होस् सर्टेन पढिसके पछाडि होइन, त्यसको वातावरण बनाउनुपर्छ।
त्यही कारण त्यसको लागि त त्यो चाहिँ चाहियो नै। त्यही त हो, त्यो चाहिँ बनाउने चाहियो कि।
त्यही भएर शिक्षाको कुरा गरेको है।
त्यो अर्को कुरा के हुन्छ भने,
ल हस् हस्, ल हस्, thank you. ल ल ए अँ
अर्को कुरा के हुन्छ भने अब जो तिमीले भन्यो नि बाहिर जानु नपर्ने, त्यसको लागि नि अब हुनु त उयो हो कि, तर इन्भेस्टरहरू हुन्छ नि जो बाहिर कन्ट्रिजहरूले यो नेपालतिर इन्भेस्ट गर्नु धेरै चाहन्छ क्या, त्यस्तो इन्भेस्टरहरू चाहिँ राम्रो राम्रो कम्पनीजहरू आयो भने, IT hub आयो भने नि नो वान is unemployed, सबैजना उयो हुन्छ। जस्तो like for example Bangalore the city of hub of IT भन्छ, IT hub हो, म्याक्सिमम् बाहिर गर्छ। त्यस्तोहरू चाहिँ स्टार्टअपहरू यहाँ आयो भने नि तपाईँहरूलाई देशलाई छिट्टो उयो हुन्छ क्या त्यसले गर्दा।
हो हो, होइन, हामीले त्यसको लागि जस्तो कस्तो भने प्राइभेट पब्लिक पार्टनरसिपको जुन तीन खम्बे हाम्रो प्लान छ नि, जो त्यो अनुसार लानु पर्यो। जस्तो हामीले टेक्निकल मेन पावर उत्पादन गरेर बाहिर वितरण गर्नको लागि तपाईँले भने जस्तो जस्तो आइटीमा अथवा टेक्नोलोजीमा हामीले चाहिँ बढीभन्दा बढी मेन पावर उत्पादन गरेर हामीले विश्व बजारको लागि जाँदाखेरि पनि जस्तो हाम्रो अहिले चाहिँ जुन प्रकारको रेमिटेन्स आइरहेछ एकदम लो लेभलको काममा गएर होइन, टेक्निकल मेन पावर भयो भने उसले अरूतिर विश्व बजारमा प्रतिस्पर्धा पनि गर्छ, ज्ञान पनि लिन्छ, अनि उसले धेरै पनि कमाउँछ, छिटो कमाएर ऊ फर्किन्छ पनि, अनि राज्यलाई रेमिटेन्स पनि उसले तिर्दाखेरि पनि
अन्त हाम्रो युथ त्यो नि रेभेन्यू आउँछ, जब रेभेन्यू राम्रो आउँछ त्यसको देश अटोमेटिक उयो देश अटोमेटिक चलाउँछ।
बस। हो, हामीलाई टेक्निकल मेन जस्तो त्यसमा कस्तो छ भने हाम्रो जस्तो अविकसित राष्ट्रहरूलाई चाहिँ शिक्षामा अहिलेदेखि नै टेक्निकल र भोकेसनल दिएर हामीले चाहिँ लैजाने हो, ताकि हाम्रो हरेक मेन पावर जहाँ गएर काम गरे पनि त्यसले टेक्निकल मेन पावरको रूपमा वर्ल्ड वाइड काम गरोस् वा यहीँ काम गरोस्, त्यो कुरालाई चाहिँ हामीले शिक्षामा व्यवस्थित गर्नुपर्छ।
हाम्रो जो पनि देशको युवाहरू छ, युथहरू छ है, उनीहरूले पनि अलिकति बुझ्नुपर्छ कि कतिजनाले यति डलर लगानी गरेर स्टार्टअप बिजनेस गरेर हाम्रो युथहरूलाई जबमा दिँदैछ नि, आगोहरूलाई त्यो चाहिँ बन्द गर्नुपर्छ, त्यो चाहिँ रङ हो क्या।
हो, अहिले हेर्नु न, अहिले कति धेरैले गरिरहेछ नि त, कतिले आफ्नो कम्पनी चलाएको छ, कतिले केही न केही यहाँ गर्न खोजिरहेछ होइन, त्यसले गर्दाखेरि त्यो सम्भावना छ। अनि त्यसमा पनि जस्तो कस्तो भने हाम्रो त कृषि त
यस्तो हुन्छ क्या, सानो सानो स्मल स्केल इन्डस्ट्रीले गर्दाखेरि एउटा सानो इन्डस्ट्रीमा पनि 10 जनाको 10 जना त जब पाइरहेको छ नि त। त्यो 10 जनाको जबले त्यो एउटा स्मल स्केल इन्डस्ट्रीले देशमा रेभेन्यू आइरहेको छ नि त होइन।
हो,
हो
योहरू उयो गर्नुपर्छ।
उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो कृषिलाई।
पर्यो। फेरि यो हाम्रो यो जुन घर चाहिँ एमालेको हो कि भन्नु भएन, तर केही छैन कि गरेको।
अँ ए अँ
अब हेर्नु न देशको स्थिति हेर्नु, पार्टीको स्थिति हेर्नु होइन।
अँ
त्यही भएर यो पालि चाहिँ राम्रो उम्मेदवारै चाहियो कि देशको लागि चाहिँ।
हो, तपाईँले भनेको जस्तो समस्या हरेक मान्छेको हरेक घरको समस्या हो।
हो।
ठिक छ, तपाईँ एकदम सचेत।
हस्, हुन्छ।
दाइ ल हस् है, हस् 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 हस्, thank you, हस् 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 हस्।
हस् ल, हुन्छ।
नमस्ते, रन्जित तामाङ, चुनाव चिन्ह तारा।
रन्जित तामाङ किन, के को लागि र किन भोट हाल्नुपर्छ, सम्पूर्ण कुरा यसमा छ।
म यहाँको स्थानीय मान्छे हुँ। के छ, केही छ मलाई केही भन्नु छ?
उहाँको नामै तारा।
ए नामै तारा, उसलाई भोट दिनु पर्यो।
मैले फेरि यही गौरव स्कुल पढ्दै, कलेज पढ्दै रहेछु।
ए के पढ्दै त्यहाँ? कमर्स, BBS। कुन इयर? First year. के छ, कति विद्यार्थी छ अहिले?
फर्स्ट इयरमा त टन्नै हुनुहुन्छ।
टन्नै हुनुहुन्छ। टोटल विद्यार्थी कति छ कलेजमा?
टोटल चाहिँ थाहा नै हुँदैन।
थाहा हुँदैन है।
कहिले आउनुहुन्छ धेरै, कहिले कम।
अनि यसपालिको चुनावमा के छ? मलाई त भोट दिइहाल्ने होला होइन, स्थानीय युवा दाई भनेर होइन, र पनि युथहरूको आफ्नै हुन्छ नि त एजेन्डा, कुरा यस्तो भए हुन्थ्यो हामीलाई भन्ने हुन्छ नि। खोइ के गर्ने अब, तपाईँको हातै यस्तो छ त हो के। ल हुन्छ, केही छ? छैन होइन? यसपालि भोट तारामा पक्का छ? ल ओके, हुन्छ लु।
ल साथीभाइहरूलाई पनि
हस् ल है। कहाँ तपाईँ घर कता? तपाईँ यही हो? ए ल है, ल ल ल।
हामी नेपाली कम्युनिस्ट पार्टीबाट।
आमा नमस्कार, म रन्जित तामाङ। हजुरले यो यहाँ हेर्नु त, यहाँ यो मै हुँ, यो फोटो हेर्नु परेन, म यहीँ छु। यो चुनाव चिन्ह मेरो तारा, अनि हजुरहरूले यसपालि यसमा भोट दिनु पर्यो। म यही क्षेत्रको मान्छे हो, मेरो बाँसबारी गौराको छेउमा। अनि अब टाढाका मान्छे आयो भने गर्दैनन्, गएपछि भेटिँदैन। म यहीँको मान्छे आउँछु। अब बुढा मान्छेलाई हिजो गरेकै हो होइन, दिएकै हो, कति दिने, अम्लामा झन्डै ठेलाई उठो। अब बुढालाई भत्ता, युवालाई सत्ता भन्नुपर्छ है। के भयो आमालाई? यो राखिदिनु। हजुर, के भयो आमालाई?
यो चुनाव चिन्हमा भोट हाल्नुपर्छ होइन?
आमालाई के भयो?
तारामा, तारा।
निमोनिया भयो है। ए
यो तारा चुनाव चिन्ह तारा हो। उहाँ स्थानीय यहीँको, भोलि बोलाएर उहाँलाई यहाँ ल्याउन सकिन्छ। ती टुरिस्टहरू बालेनलाई केपी बा डेट एक्सपायर भएका तिनलाई सकिँदैन। र युवा जुझारु सोलमारी वार्ड नम्बर 1 बाँसबारी घर उहाँको, गर्ने मान्छे उहाँ हो, बुझ्नुभयो नि। अब
आमा लु है, घरै आएर भनेको छु, अरू घर पनि आउँदैनन्। हस्।
बुझ्नुभयो नि आमा।
हेलो हेलो दर्शक महानुभावहरू, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 मा छौँ।
भन्दा बढेर जाओस्, राम्रो होस्, शान्ति होस् होइन, सबैले सुख सुविधा पाउन्। अब म इन्डिया भारत त्यही वेस्ट बेङ्गलमा हेर्छु, घुमेर हेर्छु, त्यहाँका नेपालीहरूले कति पाएका छन्, त्यहाँको सरकारले राहत दिएको छ, रासन पानी दिएको छ, चामल दिएको छ, पिठो। हाम्रो नेपालमा केही भएको छैन अहिलेसम्म, कुनै केही राहत पनि पाएको छैन कसैले होइन। हामी सिटी कुदाउने भनौँ, एउटा सिटी कुदाएको छ, तीमाथि ट्राफिकले दुःख दिएका छन्, एउटा बाइक कुदाउनेलाई पनि दुःख पाएको छ, एउटा गाडी किन्न दुःखै पाएको छ, हर कुरामा दुःख छ। सुख चाहिँ केमा छ त हामीलाई?
देशमा राम्रो नीति नभएको कारण, राम्रो कानुन नभएको कारण,
काम नभएको कारणले यी नेताहरूले नगरेर गर्ने सम्भावना नेपालमा धेरै छ, हर कुराको प्रचुर छ। अब कृषि प्रधान देश भन्छ, खोइ कृषि प्रधान देश भएर के गर्नु, 1200 र 1300 रुपियाँ मनले धान बेच्नुपर्छ, अनि न पानीको सुविधा छ, न केहीको सुविधा छ, न मलको सुविधा छ।
कृषकले बेच्दा त्यति, किन्नेले कतिमा किन्छ?
किन्नेले 1300मा किन्छ, हामीहरूले बेच्दा 1080ले बेच्नुपर्छ।
भनेपछि बिचको पैसा बिचौलाले खायो।
बिचौलाले खायो।
यसमा सरकारले उयो गरिदिएको भए त हुने थिएन नि त होइन, बिचौला मोटाउने थिएन।
हुने थियो नि। अब हेर्नु त, अब जनको 600 रुपियाँ छ, ट्र्याक्टरको के अरे 2000 रुपियाँ, एक घन्टाको 2000 रुपियाँले जोत्नुपर्छ, अनि जनको 600 रुपियाँ छ।
मरिमरि दुःख गर, लास्टमा मोटाउने बिचौला पर होइन, नेता चाहिँ मोटाउने पर्यो, ए ल,
मोटाउने त नेता, नेता मोटाउने पर्यो। हामी त के छ,
अब तपाईँको विचारमा चाहिँ कस्तो मान्छे आउनुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा राम्रो सक्षम अलिक दिमाग भएको, देशमा राम्रो काम गर्ने, घुस नखाने, खुरापाती नगर्ने। अब जस्तो अड्डा अदालतमा नागरिकता बनाउनु जाँदा, कुनै जग्गा पास गर्नु जाँदा, के किनबेच गर्दा घुस नखाने, स्वच्छ ढङ्गले काम गर्ने व्यक्ति हामीले चाहेको छ।
त्यो चाहिँ कसरी चिन्ने त?
त्यो त अब कसरी चिन्नु र अब चुनावमा अब जो राम्रो मान्छे
जस्तो तपाईँको क्षेत्रमा अब भोट माग्दै आउँदै गर्छन् उम्मेदवारहरू होइन, त्यतिमध्ये कसरी चिन्नुहुन्छ त?
अब यी बुढाहरूले चिन्न त सबै उस्तै छौँ नि हामी, तपाईँ हामी जस्तै हौँ, तर
हो कि? अनि कसरी चिन्ने त? तपाईँले जुन राम्रो व्यक्ति भन्नुभयो नि,
राम्रो अब काम गर्नु पर्यो, जसले गरे पनि जे गरे पनि राम्रो गर्नु पर्यो।
हो,
तर अब चाहिँ युवाहरूले गर्छन्, युवाहरूले पक्का ग्यारेन्टीको साथ गर्छन् युवाहरूले, किन बुझिसके।
युवाले गर्छन्। तपाईँको क्षेत्रमा 24 जना उम्मेदवार छन्, त्यसमध्ये 2-4 जना बुढाखाडा होला, बाँकी सबै युवा नै युवा छन्। अब कसरी चिन्ने तपाईँ?
अब त्यो अब कसरी चिन्नु भन्नु, अब कसको मनमा को पस्ने।
हो कि तपाईँको विचारमा चाहिँ कसरी चिन्नुहुन्छ? के गरेर म यो उम्मेदवारलाई चाहिँ दिन्छु जस्तो लाग्छ त?
अब उम्मेदवार यो भनेर अब पढेको हुनु पर्यो, त्यसले अब सबैलाई राम्रोसँग अब गर्न उसले चाहेको छ भने त्यही अनुसारले गर्न सक्नु पर्यो।
ल, म तपाईँलाई अलिकति हिन्ट दिन्छु। तपाईँको मध्ये तपाईँको क्षेत्रमा झन्डै 16 जना अलिक राम्रै पढेको स्नातक पास गरेकाहरू छन् तपाईँको उम्मेदवारहरू है, स्वतन्त्र सहित गरेर। अब त्यो 16 जनामा कसले चाहिँ राम्रो गर्छ भनेर कसरी चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ त?
अब चिन्न त अब कसरी चिन्नु,
जनतालाई पनि गाह्रो छ होइन त?
गाह्रो छ नि।
ल ठिक छ।
अब ढोडिया साँप र अब गोमन साँप सँगै छ भने अब त्यो राखेको छ भने कुनमा विष छ भने कसरी जान्नु, जब टोकेपछि थाहा हुन्छ होइन।
अब त्यही त 5 वर्ष त खेरो जाने भयो त त्यसो त।
खेर कसरी जान्छ, हामीहरूले पनि त्यसको के अरे निरीक्षण गर्दै जानु पऱ्यो, त्यसलाई फलोअप गर्दै जानुपर्छ, नजानेको छ भने त्यसलाई सिकाउनुपर्छ।
हस् ठिक छ, समय दिनुभयो। आम जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तै अरू पनि छन्?
अब आम जनतालाई के भन्नु, अब यी बुढाखाडालाई छोडेर युवाहरूलाई जिताउनुपर्छ, युवाहरूलाई हात लिएर उनीहरूलाई अघि बढाउनु पर्छ। मेरो भनाइ त्यही हो।
हस् धन्यवाद। ल
हजुर धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। यो हाम्रो त जिन्दगी यस्तै छ।
हजुर, चल्दैछ, चल्न त चल्या छ जिन्दगी।
दिनु पर्यो। चुनाव चिन्ह तारामा। टाढाका मान्छे आउँदैनन्, यहाँका मान्छे आउँछन्। यहीँको मान्छे हुँ, आउँछु है है।
फोटो हेरेर सम्झिनु है, पुरा ठुलो त्यो छ, छाप छ त्यहाँ।
हस् हस् हस्। भोट के रहेछ भन्नु त आमा? तारा।
तारा
हस् हस्। तारा म तपाईँहरूको बन्छु साह। खोइ नमस्कार है, नमस्कार। रन्जित तामाङ, म कमल गाउँपालिकाको मान्छे र यसपालि तपाईँहरू सबैको साथ सहयोग चाहियो।
म फेटा बाँधे त नचिनेको रहेछु, अहिले पो चिन्नु।
ल हस् हस्।
म त को रहेछ भन्छु, फेटा बाँधे त्यही को चाहिँ
छेरेर मान्छे छैन जस्तो लाग्दैछ।
तारा मात्रै भएको भेट लाग्यो भने आचार संहिता लाग्छ कि लाग्दैन?
हिँड्दा त के हुँदैन पुरै।
अनि गणेशको खोइ हरायो त।
ए
कमलाजीको जय हो, कमलाजीको जय हो।
लु नमस्कार है, लु है,
ल दिदी आइपुग्यौँ हामीहरू, हाम्रो उम्मेदवार
लु रन्जित तामाङ।
रञ्जित तामाङ
हजुर, चुनाव चिन्ह, हजुर हजुर, चुनाव चिन्ह तारा।
ऊ
म यहीँ कमल गाउँपालिकाको स्थानीय मान्छे। यसपालि तपाईँहरूले तारा चिन्हमा मतदान गरेर विजय गराइदिनु होला। है दिदी, के के भन्नुहुन्छ?
अब के हुनु
कि मलाई केही भन्नु छ भने भन्नु।
के छ उम्मेदवारलाई तपाईँको डिमान्डहरू केही छ?
भन्नु त के हुनु, खै के हुनु र, म त सबै नेता उस्तै जस्तो लाग्छ, सबैलाई दिउँ कि भन्ने जस्तै लाग्छ।
केही छ माग्नु पर्ने बोल्नु पर्ने केही छ भने
खोइ के हो के हो थाहै छैन मलाई त।
त्यसरी सबैलाई चाहिँ नदिनु, मत बदर हुन्छ, एउटालाई दिनु पर्यो।
खोइ कसलाई दिनु त अनि, सबै आउनुहुन्छ, मलाई दिनु मलाई दिनु।
त्यो त त्यही त भन्नु न, केही छ तपाईँको डिमान्ड
तपाईँको
यो पहिलाचोटि त तपाईँ
घर दैलोमा प्राय गरी खोइ अब के हुन्छ, म आइराखेको छु, म आएको छु।
पहिला त तपाईँ नै तपाईँ आउनुभएछ। अब
अनि तपाईँहरूको सुझाव पनि तपाईँहरूको।
होइन दिनु त हामी सकिँदैन, अब जिताउनु त कोसिस चाहिँ गर्नु पर्यो, आफ्नो भोट दिएर चाहिँ होइन।
लु लु हस् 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 हस्।
यो दाइको घर पनि कमल गाउँपालिका, यहीँको स्थानीय।
कहाँनिर चाहिँ तपाईँको?
यहीँको मान्छे हो, मेरो बाँसबारी हो।
ए बाँसबारी
हजुर, अहिले चाहिँ म दमक बस्छु, मेरो त्यहाँ मूल घर त्यहाँ छ। अनि म यहीँको स्थानीय भएको हुनाले पनि अब बुढा मान्छेलाई पनि हेरियो। अनि अब टाढाकाको के हो के हो, म त यहाँको स्थानीय हो, म आउँछु भनेर
छ छ हजुर।
म त यहाँको स्थानीय हो, म आउँछु, अरूको त अब के भर भनेर
त्यो त जे होस्, बुढो पाकोलाई त अब फुस्किसक्यो होला, के गर्नु र, भर्खरकालाई नै दिनुपर्छ जसलाई दिए पनि होइन।
तपाईँलाई।
टाढा टाढाका मान्छे भनेका आफ्नो ठाउँका हुँदैन।
हो, आफ्नो
आफ्नो अनि त
युवा पनि स्थानीय पनि
आफ्नो ठाउँका काम लाग्छन्।
आफ्नो ठाउँको आफ्नो ठाउँको काम लाग्छ।
हस् दिदी, हस् कमला दिदी, हस् हस्।
हुन्छ।
अपिल चाहिँ छोड्नु है।
उम्मेदवार लिएको आसी जुन ना इदान भोट चाहिँ ताराड दिवा लागे। हिदर हिदर निस्यो, हिदर हिदर निस्यो तमा वसे के
के हो बे आस्ना।
बन्दगी बन्दगी बन्दगी।
भोट लागे।
तारारथ भोट दिवा लागे रन्जित तामाङ।
हमारे स्थानीय।
यहीँको मान्छे हो, बाहिरको मान्छे के हो के हो, यहीँको मान्छे फर्केर आउँछ, यहीँको मान्छेले गर्छ, अरू त त्यस्तै हो, हेरियो सबैको होइन है।
फर्म पाल्छ त हामाक फर्म पाए त। तुई बोल
हस्, खाना खानु भएको छैन र? ए ल हस् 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 हस्।
काटिन्छ है। ल तोर बताइ
एउटै त हो रहेछ त्यो र यो।
भोट माग्नु आसिजी।
बुढाबुढी ल दने छौँ अब इदान हमार नजिककार उम्मेदवार हेरा रन्जित तामाङ इरो तारारथ भोट दिवा लागे।
तारारथ, तारारथ भोट दिवा लागे।
बुझ्लो ने उम्मेदवार कोही हमार
आमा समाउनु तारारथ। यी राख्नु, यो राख्नु।
ओइ के भएको चाहिँ इमा कुमार इमा
बन्दगी।
हमार उम्मेदवार
बिहान असली छु। बिहान असली छु।
भोट दिवा लागे।
बिहान असली छु। मन त खराबै छु क्या। ल एक बार ल मोक सम्झिस् के को बेटा बुढा शरीर कि
भन्नु छ नेतालाई?
नेतालाई के भन्नु छ?
के सोध्नु छ भने
केही छ बुवा तपाईँको?
समस्या त अब छ नि अब।
लु भन्नुहोस्।
के
लु भन्नु।
भनिदिनुहोस् समस्या भयो।
भन्नु।
समस्या जटिल छ।
के छ? सन्चो हुनुहुन्न? बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ?
जटिल। त्यहाँ हेर्नु न, अब यी छिमेकीले यही हाम्रो छोराको अब बुहारीलाई एकजना लगिसक्यो।
ए ल त ठिक छ।
ए ल हस् हस् हस्।
काम त त्यही उयो वेल्डिङको।
वेल्डिङको गर्नुहुन्थ्यो? ए ल ल ल हस्।